ओहो ओहो हाम्रो DXN, ओहो हाम्रो DXN, जति खाए नि गर्दैन हानि, स्वस्थ बनाउँछ छैन नोक्सानी,
गर्दैन कुनै रिएक्सन।
हाम्रो DXN, ओहो ओहो हाम्रो DXN, ओहो हाम्रो DXN, जति खाए नि गर्दैन हानि, स्वस्थ बनाउँछ छैन नोक्सानी,
गर्दैन कुनै रिएक्सन।
हाम्रो DXN, ओहो ओहो हाम्रो DXN, ओहो हाम्रो DXN, जति खाए नि गर्दैन हानि, स्वस्थ बनाउँछ छैन नोक्सानी,
गर्दैन कुनै रिएक्सन।
Good morning DXN everyone, good morning DXN। तपाईँ सबैजनालाई चाहिँ आजको कार्यक्रममा स्वागत छ। आज हामी सदा झैँ डेली चाहिँ हामीले जुन सक्सेसफुल स्टोरी एउटा चाहिँ लिएर आइरहेको छौँ, त्यही क्रममा आज फेरि पनि हामी भेला भएको छौँ। र सबैजना साथीहरूलाई आजको कार्यक्रममा म स्वागत गर्न चाहन्छु। मेरो नाम अशोक कुमार यादव, डिएक्सनमा डबल डायमन्ड र भन्यो भने 9 वर्षदेखि गत 9 वर्षदेखि लगातार डिएक्सनमा म कार्यरत छु। आज मैले आफ्नो अनुभवको अनुसारमा त जीवनको बहुत धेरै खुसियालीहरू पाएको छु होइन, स्वास्थ्य, सम्पत्ति, खुसियाली, देश विदेशको यात्रा, टाइम फ्रिडम, मनी फ्रिडमदेखि लिएर सारा चिजहरू। अब बट यही क्रममा चाहिँ अब हाम्रा थुप्रै साथीहरूले को कोले के के पाउनु भएको छ, यो सबै चिजहरूको बारेमा जानकारी गराउनको लागि, जान्नको लागि र बुझ्नको लागि हामी चाहिँ यो सिरिज सुरु गरेको छौँ, सक्सेसफुल स्टोरिज। त जो पनि साथीहरूले आफ्नो लाइफमा के के खुसियालीहरू पाउनु भएको छ, त्यो उहाँहरूले आफ्नो एक्सपिरियन्सहरूलाई चाहिँ हामी माझमा साझा गर्नुहुन्छ। त हाम्रो माझमा एकजना अझै हस्ती हुनुहुन्छ, एकजना अझै लिडर हुनुहुन्छ, जसले चाहिँ डिएक्सनमा चाहिँ केही खुसियालीहरू पाउनु भएको छ। उहाँको चाहिँ अनुभव चाहिँ एकदमै राम्रो रहेको छ, एकदमै मजाले चाहिँ जो डिएक्सनलाई चाहिँ बुझेर अब उहाँले चाहिँ भिजन क्लियर गरिसक्नु भएको छ। उहाँको भनाइ यही टाइम टु टाइम मलाई आउँछ, नोकरी त बिल्कुलै गर्ने होइन सर, नोकरी आफ्नो ठाउँमा ठिक छ, बट जिन्दगीको सपना यदि पुरा गर्नु छ भने त त्यसको लागि त डिएक्सन नै गर्नुपर्छ भनेर उहाँको चाहिँ भिजन क्लियर भइसकेको छ। त उहाँ हाम्रो चाहिँ ग्रेट हस्ती हुनुहुन्छ। हामीले भिडियो हेरिसक्यौँ र केही साथीहरूले हेर्नु भएको छैन, त मैले एकचोटि फेरि चाहिँ प्ले गर्छु। एकदमै सानो भिडियो छ त्यो, उहाँको प्रमोसन इन्ट्रो भिडियो। त्यसपछि उहाँलाई मैले इन्भाइट गर्छु, एकचोटि हामी फेरिदेखि उहाँको चाहिँ भिडियो हेरौँ।
हाम्रो DXN, ओहो ओहो हाम्रो DXN, ओहो हाम्रो DXN, जति खाए नि गर्दैन हानि, स्वस्थ बनाउँछ छैन नोक्सानी,
गर्दैन कुनै रिएक्सन।
उहाँ अरू कोही होइन, हाम्रो चाहिँ एकदमै प्यारो हाम्रै चाहिँ डाउनलाइन, हाम्रो चाहिँ प्यारी एकजना हुनुहुन्छ स्टार एजेन्ट। उहाँको नाम हो चाहिँ मिस सहजना बेलदार। सहजना बेलदार चाहिँ स्कुल कलेज सकिसकेको अवस्थामा, स्कुल सकेपछि कलेज स्टार्ट गर्ने अवस्थामा उहाँलाई चाहिँ एउटा इच्छा थियो, उहाँको चाहना थियो कि म चाहिँ कुनै काम गरौँ जुन कामबाट चाहिँ मलाई पैसा आओस्। तर समस्या सबैको घरको लगभग लगभग एउटै छ कि गरिब मान्छेहरूलाई चाहिँ साधारण चाहिँ उपाय पाइँदैन, साधारण ठाउँमा कसैले पनि नोकरी दिँदैन, समस्या भइराखेको हुन्छ, प्रब्लम भइराखेको हुन्छ। त हुन्छ के भन्दाखेरि उहाँले चाहिँ डिएक्सन पाउनुभयो। यही बेलामा उहाँले के देख्नुभयो भन्दाखेरि डिएक्सनमा लगानी नचाहिने है, एकदमै कमबाट चाहिँ सुरुवात गर्न सकिने र जति पनि कमाउन सकिने यस्तो राम्रो प्लेटफर्म छ। तर काम गर्दै जाने क्रममा उहाँले के देख्नुभयो, आहा यसमा त स्वास्थ्य पनि पाइने, सुन्दरता पनि पाइने, हमेसा राम्री पनि हुने, अरूहरूलाई राम्री पनि गराउने, त त्यो अनुसारले चाहिँ यस्तो फाइदाको कुराहरू रहेछ। अनि उहाँले चाहिँ थुप्रै मान्छेहरूले भन्न सुरु गर्नुभयो। आज हेर्ने हो भने उहाँको घर परिवारकै थुप्रै मान्छेहरूको समस्याहरूबाट समाधान पाउनु भएको छ। आमा बुवा लगायतदेखि लिएर भाइ बहिनीहरूलाई पनि राम्रो गराउनु भएको छ है। आज सबै खुसी छन्, उहाँको साथीहरू पनि एकदमै खुसी छन्, कति राम्रो भएको छन् कुरै नगर्नुहोस्। साथीहरूमा पनि अलग अलग रिजल्ट, आफ्नै साथीको मम्मीको समस्या साथसाथमा अङ्कल आन्टीहरूदेखि लिएर सबैको समस्याहरू समाधान गर्दै आज चाहिँ अगाडि बढ्नु भएको छ। उहाँले डिएक्सन कसरी मिल्यो र डिएक्सनले के कतिको खुसियाली दिएको छ, उहाँको लाइफमा के कति राम्रो चाहिँ डिएक्सनले अनुभव गराएको छ, त उहाँबाट नै हामी चाहिँ सुन्नको लागि चाहिँ हामी रेडी हौँ। सजना मिस, मैले तपाईँको माइकलाई अनम्युट गरिरहेको छु, कृपया हजुरले अनम्युट गरेर अब यहाँदेखि आफ्नो कुरालाई कन्टिन्यू गर्नुहोला। Good morning DXN, good morning Sajana miss, unmute गरेर आफ्नो प्रोग्राम चाहिँ सुरु गर्नुहोला, अनम्युट गर्नुहोला हजुरले।
Sir, good morning.
Good morning, good morning, good morning. Okay,
नमस्कार,
नमस्ते।
मेरो नाम बेलदार र म बसन्तपुरबाट बोल्दैछु। आज म आफ्नो स्टोरीको बारेमा भन्दा धेरै खुसी लागेछ। अनि म डिएक्सनमा पहिलोचोटि कसरी आएँ भन्दाखेरि सुरु सुरुमा जस्तै सबैलाई थाहा हुन्न कि डिएक्सन के हो कसो हो, त्यस्तै मलाई पनि थाहा थिएन डिएक्सनको बारेमा। अनि मलाई बताउने भन्ने मेरो दिदी हुनुहुन्छ, उहाँ मभन्दा पहिल्यै उहाँलाई थाहा थियो डिएक्सनको बारेमा। उहाँ पहिले नै जोइनिङ हुनुहुन्थ्यो मिटिङमा, डिएक्सनमा। अनि म त्यति बेला जब म डिएक्सनको बारेमा आफ्नो दिदीको मुखबाट सुन्थेँ, मलाई राम्रो लागेको थिएन। अनि झ्याउ जस्तै लाग्थ्यो कि यो कसो हो के हो, म गर्नै सकिनँ, मलाई यो मनै पर्दैन डिएक्सन। अनि पछि पछि गएर जब म आफ्नो दिदीको साथमै त्यहाँ भैरहवामा गएँ, अशोक सर र सुनिता म्याडमको मिटिङ लगेको थियो भैरहवामा डान्स बारमा, त्यहाँ म पहिलोचोटि गएँ अनि मिटिङ सुने। अनि मिटिङ सुनेपछि मलाई धेरै राम्रो लाग्यो। अनि पहिला त मतलब जब मेरो दिदी गर्नुहुन्थ्यो डिएक्सन, प्रोडक्टको बारेमा त केही थाहा थियो, तर बिजनेस सम्बन्धी केही पनि कुरा थाहा थिएन मलाई डिएक्सनको बारेमा। अनि जब म मिटिङ सुने मलाई बिजनेस धेरै मन पर्यो, किनभने त्यति बेला मेरो पढाइ पनि छुट्यो थियो, सकेको थियो। अनि मलाई यो घरको काम जुन सिलाइ बुनाइ छ त्यो मलाई मन पर्दैन, त्यसैले गर्दा मलाई बिजनेस धेरै मन पर्यो डिएक्सनको। अनि म आएँ घर, अनि डिएक्सनको त्यो डिएक्सनमा जोइन भएँ अनि कामको लागि स्टार्ट गरेँ। मेरो घरमा स्वास्थ्यको भनौँ त धेरै नै समस्या थियो। अनि जस्तै कि भनौँ मेरो मुखमा पिम्पलको समस्या थियो, म सोप युज गरेँ। अनि मेरो घरमा आमालाई, बुवालाई, भाइलाई, बहिनीलाई सबैले समस्या थियो कुनै न कुनै। मेरो आमालाई ग्यास्ट्रिकको समस्या, बुवालाई पनि ग्यास्ट्रिकको समस्या, भाइलाई पेट दुख्ने समस्या, बहिनीलाई पथरीको समस्या, दिदीलाई पिम्पलको समस्या, सबैले कुनै न कुनै समस्या थियो। अनि प्रोडक्टको बारेमा थाहा भएपछि हामी प्रोडक्ट युज गऱ्यौँ, कफी, चा, पेस्ट अनि सोप युज गर्दा गर्दै घरको सबै समस्या सन्चो भयो। अनि यस्तै गर्दा बिजनेसलाई अगाडि बढाउँदै म अरू मतलब हाम्रो जुन अपलाइन हुनुहुन्छ कौशल्या म्याडम, उहाँको सँगै म सधैँ मिटिङमा जान्थेँ, मिटिङ लिन्थेँ अनि फिल्ड वर्क पनि गर्थेँ, उहाँको सँगै सिक्थेँ पनि मिटिङ कसरी गर्ने फिल्डमा अनि कुराकानी कसरी गर्ने, उहाँले मलाई धेरै सिकाउनु भयो कौशल्या म्याडम। अनि उहाँको सँगसँगै म बिस्तारै बिस्तारै बिजनेस सुरु गरेँ, हरेक हप्ता मिटिङ सुन्न जान्थेँ। यस्तै यस्तै गर्दा गर्दै मेरो के भयो कि लगभग एक वर्ष बित्यो। स्टार्टिङ गर्दै प्रोडक्ट युज गर्दै आफ्नो स्वास्थ्यलाई सन्चो गर्दै आफ्नो परिवारलाई सन्चो गराउँदै एक वर्ष बित्यो। अनि एक वर्ष बितेपछि मलाई लगभग एक वर्ष बित्दैखेरि मलाई अलि राम्रो लागेन, किनकि जब म सधैँ मिटिङमा जान्थेँ अनि हरेक हप्तामा भैरहवा, सुनौली अथवा परासीमा मिटिङमा जान्थेँ। अनि मिटिङमा जाँदाखेरि त्यहाँ त मतलब लगभग हाम्रा डिएक्सनका साथीहरू जुन छन् तिनीहरू 3 महिनामा, 2 महिनामा, 5 महिनामा स्टार एजेन्ट हुन्थे। अनि मेरो के भयो कि 1 वर्ष बित्यो, म स्टार एजेन्ट थिएन, त्यतिखेर मेम्बरी नै थिएँ। त्यही भएर मलाई धेरै नै नराम्रो लाग्यो। अनि म के सोचेँ कि म कति स्लो काम गर्दैछु, मेरो सिस्टम अगाडि बढेको छैन, मलाई अलि धेरै नराम्रो लाग्यो। अनि म के गरेँ कि आफ्नो कामलाई अगाडि हल्का मतलब बढाउँदै गएँ बिस्तारै, होइन यस्तै। अनि म आफ्ना एउटा कुरामा भन्न चाहन्छु हाम्रो न्यू साथीहरू, डिएक्सनका साथीहरूलाई, जस्तै कि म जब सुरुवात गरेँ त्यति बेला मलाई केही मतलब खासै जानकारी त थिएन, तर त्यसैले गर्दा धेरै बिस्तारै काम गरेँ, सिकेँ, सिक्ने काम धेरै गरेँ। तर हाम्रो जुन डिएक्सनमा छ कि हामीलाई सिक्ने मात्र होइन, हामीलाई डबलिङ गर्ने हो, हामी अरूलाई बताउने हो, सिकाउने हो, तब मात्र हाम्रो बिजनेस अगाडि बढ्छ। अनि म त्यो सिक्ने काम गरेँ तर सिकाउने काम गरेन। म फिल्डमा जान्थेँ तर मेरो के थियो कि सिकाइ थियो तर म सिकाउन सक्थेन, जसले गर्दा मेरो काम हल्का पछाडि भयो। अनि हामी जुन न्यू हाम्रा साथीहरू छन् तिनीहरूलाई म यही कुरा भन्छु कि हामी जब मिटिङ लिन्छौँ भने, जस्तै कि यतिखेर हाम्रो लकडाउनले गर्दा हामी जुम मिटिङ अटेन्ड गर्दैछौँ, युट्युबको मिटिङ अटेन्ड गर्दैछौँ, त हामीलाई जानकारी मिलेछ डिएक्सनको प्रोडक्ट सम्बन्धी, सिस्टम सम्बन्धी, बिजनेस सम्बन्धी हामीलाई धेरै कुराको जानकारी भएछ। यो सबै कुराहरूलाई हामी के गर्छौँ कि आफैभित्र आफ्नै आफैमा राख्छौँ भने हाम्रो बिजनेस अगाडि बढ्दैन। हामी यो कुरा जानेको, बुझेको, सिकेको कुराहरू यदि हामी अरूलाई बताउँछौँ, आफ्नो आफन्तहरूलाई बताउँछौँ, साथीहरूलाई बताउँछौँ भने हाम्रो कुरा मतलब हाम्रो सिस्टम अगाडि बढ्छ र हामी बिजनेसमा अगाडि छिटो बढ्छौँ। त त्यहीले गर्दा म यो मतलब डबलिङ गर्न सकेन, आफ्नो कुरा अरूलाई बताउन सकेन, जसले गर्दा मेरो 1 साल बित्यो। म अरू साथीलाई भन्दैछु कि म 1 साल नगवाएर हामी सिक्ने पनि सिकाउने पनि छिटोभन्दा छिटो अगाडि बढ्ने यही कुरा छ मेरो। अनि यस्तै गर्दा मेरो जब 1 साल बित्यो अनि मलाई राम्रो लागेन। अनि म के गरेँ कि आफ्नो कामलाई अगाडि बढाउनको लागि म टार्गेट लिएँ। 3 महिनामा टार्गेट लिएँ कि म स्टार बनेर देखाउँछु। त्यतिखेर हाम्रो सुनौलीमा आरबी पटेल सरको मिटिङ लागेको थियो। उहाँको कुरा मेन के थियो कि हामी कुनै पनि काम गर्छौँ भने टार्गेट लिएर काम गरौँ, छिटो हाम्रो काम पुरा हुन्छ। अनि म त्यही कुरा उहाँको सुने, बुझेँ अनि टार्गेट लिएँ कि म 3 महिनाभित्रै स्टार एजेन्ट बनेर देखाउँछु। अनि के भयो कि जब म टार्गेट लिने बित्तिकै लगभग 1-1.5 महिनापछि के भयो, कोरोना आयो, लकडाउन भयो, जसले गर्दा हाम्रो के भयो कि पुरा नेपाल, पुरा इन्डिया बर्डर सबै सिल भयो। अनि हामी के गरौँ, धेरै समस्या भयो त्यतिखेर, हामी घरबाट निस्कन पाएनौँ। समस्या त भयो तर हामी हार मानेनौँ। म र मेरो कौशल्या म्याडम अपलाइन साथमै हामी त्यो समयमा पनि बोर्डर पारी गएर प्रोडक्ट ल्याउँथे, पिभी कटाउँथे। अनि मेरो धेरै पिभी कम थिएन स्टार एजेन्टमा। मेरो केही विचार थियो कि म आइओसी कटाएपछि मेरो स्टार एजेन्ट क्लियर भइहाल्छ। अनि म त्यहीको तयारीमा थिएँ कि आइओसी कटाउँछु अनि स्टार एजेन्ट छिटोभन्दा छिटो बन्छु। अनि त्यसपछि लकडाउन भएपछि म हार मानिनँ। लकडाउनमा पनि पिभी कटाउन थालेँ, आइओसी प्लान गर्दै गर्दै थिएँ। अनि के भयो कि 3 महिनामा त हुन सकेन, तर पछि गएर केही महिनापछि मेरो स्टार एजेन्ट क्लियर भयो। अनि स्टार एजेन्ट बनेपछि म यसरी काम अगाडि बढाएँ। अनि आफ्नो जुन छ एक मतलब स्टार एजेन्ट बनेपछि म के गरेँ कि हाम्रो अशोक सर सधैँ सिकाउनुहुन्छ कि हामी अगाडि बढ्न छ भने आफ्नो टिमलाई साथ लिएर अगाडि बढौँ। अनि म त्यही गर्थेँ। आफ्नो जुन 2021 लाग्दा के भयो कि सिस्ट स्ट्रक्चर आयो, हामी त्यहीमा लाग्यौँ।
लगभग त्यो पनि लकडाउनले गर्दा अहिले कम्प्लिट भएको छैन। अनि कम्प्लिट हुन्छ तर बिस्तारै हुँदैछ। अनि यही हो कि हामीलाई अगाडि बढ्न छ भने हामीलाई स्ट्रक्चर तयार गर्नुपर्छ र छिटोभन्दा छिटो। र हामी त्यो जुन हाम्रो छ 18 लाख महिना कमाउने, त्यो पनि इच्छा छिटोभन्दा छिटो पुरा हुन्छ यदि हामी स्ट्रक्चर तयार गर्छौँ भने। अनि एउटा कुरा के छ कि जब हामी, मलाई सुनिता म्याडमको एउटा कुरा सधैँ याद आउँछ कि सुरु सुरुमा जब हामी फिल्डमा जान्छौँ त्यति बेला हामीलाई धेरै मतलब जानकारी हुन्न। अनि जब हामी अरू मान्छेसँग कुरा गर्छौँ तब तिनीहरू के गर्छन् कि नाइ भन्छन्, हाम्रो कुरा सुन्नुभन्दै पहिले नाइ भनिदिन्छन्। अनि हामीलाई के हुन्छ, धेरै दुःख लाग्छ त्यति बेला। अनि सुरु सुरुमा जब म स्टार्ट गरेको थिएँ त्यो समयमा कौशल्या म्याडम साथमै हुनुहुन्थ्यो। अनि उहाँ मलाई हमेसा सम्झाउनुहुन्थ्यो कि आज नाइ भन्दैछन् भने भोलि मान्छन्, यदि मान्दैनन् भने अरू मान्छेहरू छन्, हामी सबैलाई सम्झाउँछौँ भने सम्झन्छन्, बुझ्छन्, यस्तै गरी अगाडि बढ्ने हो। अनि सुनिता म्याडमको कुरा के हो कि भैरहवा मिटिङ थियो, अनि उहाँको यो मतलब उहाँले एकचोटि भन्नुभयो कि यदि हामी फिल्डमा जान्छौँ भने मान्छेहरू नाइ भन्छन् भने हामी दुखी नहुने, हामी के हुने, खुस हुने, कि हामी खुस हुने कि हाम्रो जुन समाज छ त्यसमा के छ कि डिएक्सन मात्रै होइन, अरू पनि काम छन्, जस्तै सिलाइ गर्ने, ड्राइभिङको काम गर्ने, अनि त्यो मार्केट मतलब त्यो पसल राख्ने जस्ता कामहरू पनि मान्छेहरूलाई गर्न जरुरी छ, जुन कि त्यो हुँदैन भने त्यो हुनै पर्छ भन्नाले। त्यसैले गर्दा यदि सबै मान्छे डिएक्सनमा काम गर्छन् भने त्यो काम कुन मान्छे गर्छन्? अरू मान्छे यदि सबै डिएक्सनमै हुन्छन् भने त्यो पनि त जरुरी छ, घर बनाउन, गाडी मोटर चलाउन, कपडा सिलाउन, त्यो पनि जरुरी नै छ। त त्यही हो कि जब जुन मान्छे डिएक्सन मान्दैन त्यसले त्यही काम गर्छ, त्यही अरूको कपडा सिउछ, घर बनाउँछ, गाडी चलाउँछ, त्यो के गर्छ सधैँ त्यही अरूको काम गर्छ, नोकरी गर्छ। अनि सबैले मतलब जसको किस्मत राम्रो हुन्छ त्यसले मात्रै डिएक्सन बुझ्छ। अनि जब म यो कुरा सुने सुनिता म्याडमको, मलाई धेरै राम्रो लाग्यो। जस्तै कि जब यस्तो सुनेपछि म अरू ठाउँमा जब फिल्ड वर्क गर्थेँ अनि जब मान्छेहरू नाइ भन्थे अनि त्यति बेला मलाई सुनिता म्याडमकै कुरा याद आउँथ्यो कि उहाँको भनेको कुरा साँच्चै हो, यदि सबै मान्छे डिएक्सन गर्छन् भने अरू काम मान्छे गर्छन् भनेर। अनि त्यो कुरा मलाई धेरै राम्रो लाग्यो। यस्तै यस्तै हामी अगाडि बढ्यौँ। अनि यति बेला के छ कि हाम्रो जुन टार्गेट छ त्यही कम्प्लिट छ गर्दैछौँ। अनि यही हो कि मेरो कुरा। अनि म आफ्नो दुई चार शब्द अब के हो कि अब आफ्नो बारेमा
सजना मिस, अझै भन्नु पर्यो, अझै सबैलाई टाइम छ, अझै भन्नु पर्यो आफ्नो एक्सपिरियन्स।
आफ्नो दुई चार शब्दमा यही टुङ्ग्याउन चाहन्छु र अशोक सरलाई धन्यवाद दिन चाहन्छु कि आफ्नो कुरा राख्न मौका पाएँ। अनि यति हो sir।
Okay, thank you so much. But म अझै पनि तपाईँसँग जान्न चाहन्छु साजना मिस, सायद मेरो आवाज हजुरसँग अलिकति क्लियरली गएको छैन, बट म अझै पनि जान्न चाहन्छु हजुरको घर परिवारमा देखि लिएर साथीभाइदेखि लिएर इष्टमित्रहरूमा डिएक्सनको के के प्रभावहरू परेको देख्नुभयो, के के फाइदाहरू, स्वास्थ्यको बारेमा केही टेस्टिमोनियल छ भने त्यो अनुसारले चाहिँ कुराहरू त्यसको बारेमा पनि अलिकति आफ्नो जानकारीहरू साझा गर्नुहोला।
ओके सर, मेरो घरमा जस्तै म भने कि मेरो पिम्पलको समस्या थियो, त्यो सन्चो भयो। मेरो आमालाई ग्यास्ट्रिकको समस्या भयो, त्यो स्प्रुलिना र चिया खाएर उहाँको ग्यास्ट्रिक सन्चो भयो। मेरो बुवाको पनि ग्यास्ट्रिकको समस्या भयो, उहाँलाई त चिया र स्प्रुलिना भन्दा त कोकोजी नै मनपर्छ, उहाँको कोकोजी खाएर सन्चो भयो। अनि भाइको जुन पेटको समस्या थियो, पेट दुख्ने, उसलाई त त्यही स्प्रुलिनाले धेरै फाइदा गर्यो। अनि मेरो बहिनीको पथरीको समस्या थियो, उसलाई त्यो कफीले धेरै फाइदा गर्यो। अनि म अरूको बाहिरको कुरा गर्दा मतलब भन्दाखेरि के हो कि जस्तै कि मेरो गाउँमै पथरीको समस्या थियो, लगभग 22 mm को, त्यो पनि सन्चो भयो डिएक्सन की प्रोडक्टबाट लगभग एक महिना भित्रै भित्रै। अनि मेरो गाउँमै एकजनाको थाइरोइडको पनि समस्या थियो, उहाँलाई पनि यसले धेरै फाइदा गर्यो आरजिजिएल स्पिरुलिनाले। अनि म अरू बाहिरको कुरा गर्दा भन्दाखेरि कि जस्तै कि बच्चाहरूको समस्या हुन्छ शरीरमा कमजोरीको, काम गर्न नसक्ने, जस्तै कि हिलडुल गर्न नसक्ने, बोल्न नसक्ने, मतलब उठ्न नसक्ने, बस्न नसक्ने, त्यस्तो समस्यामा पनि म प्रोडक्ट चलाएँ, धेरै फाइदा भयो उहाँहरूलाई। अनि पाइल्सको समस्यामा पनि धेरै फाइदा गरेछ, म अहिले पनि प्रोडक्ट चलाउँछु उहाँहरूलाई। अनि दाँतको समस्यामा पनि धेरैजनाको धेरै फाइदा भएछ। यस्तै गर्दा गर्दै म धेरैजनाको धेरै फाइदा दिलाएछु सर। अनि यही हो कि हाम्रो काम पनि यस्तै बढाउने हो, स्वास्थ्य पनि दिलाउने हो, सम्पत्ति पनि दिलाउने हो र आफ्नो कामलाई पनि अगाडि बढाउँदै जाने हो।
हजुर सजना मिस, म तपाईँबाट अलिकति अझै मेसेज चाहन्छु, जस्तै कि तपाईँ भर्खरै चाहिँ स्कुल चाहिँ सकाइसके पश्चातमा एउटा नोकरीको तलासमा जब हुनुहुन्थ्यो त्यतिखेरको जुन पीडा थियो र डिएक्सन पाएपछिको खुसियाली जुन थियो त्यसलाई अलिकति अझै हामी सबै साथीहरू साथमा चाहिँ यसो साझा गर्नुहुन्छ भने अझै राम्रो लाग्छ।
मलाई सर जब म मतलब मिटिङमा गएको थिएँ, सुनेको थिएँ, मलाई बिजनेस एकदमै राम्रो लागेको थियो। किनभने मलाई भनौँ नि घरको काम धेरै झमेला लाग्छ। अब दिन सधैँ घरमा त्यही सिलाइ बुनाइ गर्ने, आफ्नो जिन्दगी त्यही घरमै काट्ने, त्यो मलाई मन पर्थेन। अनि नोकरीको कुरा गर्दा भने मेरो पढाइ पनि कम्प्लिट थिएन, पैसा पनि थिएन, जसले गर्दा नोकरीको त कुरै भएन सर। अनि अब कुनै कामै थिएन, अब घरमा बसेर त्यसै जिन्दगी काट्ने, त्यो मलाई एकदमै मन परेन। अनि जब म गएँ त्यहाँ, अनि त्यहाँ गएर म आफ्नो भविष्यको एउटा नयाँ बाटो हेरेँ कि म यहाँबाट म आफ्नो सबै सपना पुरा गर्न सक्छु। कामलाई अगाडि बढाएर म जति पनि पैसा पनि कमाउन सक्छु, स्वास्थ्य पनि रहन सक्छु र आफ्नो हरेक सपनाहरू पनि पुरा गर्न सक्छु। मेरो देश विदेशको यात्रा त सायद हामीहरू केटीको लागि त धेरै नै ठुलो कुरा हो कि हामी सोचेको पनि हुँदैनौँ कि हामी देश विदेश जान्छौँ भनेर। अनि जब म मिटिङ लिएँ तब त्यो के भयो कि हाम्रो त्यहाँ हाम्रो डिएक्सनमा त्यो पनि सपना पुरा हुन्छ। अनि म के गरेँ कि अब त्यति राम्रो प्लेटफर्म छोडेर को जान्छ र, अनि मलाई त्यहीले मलाई धेरै राम्रो लाग्यो सर। अनि म जोइन भएँ, आफ्नो कामलाई अगाडि बढाएँ र अहिले पनि काम बढाउँदैछु सर। छिटोभन्दा छिटो म डायमन्डको तयारी गर्दैछु।
बहुत राम्रो, बहुत राम्रो, बहुत राम्रो। यति राम्रोसँग हजुरले कुरा गरिराख्नु भएको छ, मलाई त अझै क्वेसनमाथि क्वेसन सोधौँ जस्तो भन्ने भइरहेको छ है। हजुरको जुन बुझाइ छ हेर्नुहोस्, यस्तो राम्रो बुझाइ, यस्तो राम्रो ज्ञान जुन छ नि, त्यो मलाई त्यो चाइनाको बाम्बु नै याद आउँछ। हेर्नुहोस् सजना मिस, चाइनाको बाम्बु जुन छ नि, त्यो चाइनाको बाम्बु भनेको कस्तो भन्दाखेरि कोही कोहीले भनाइअनुसार 6 महिनासम्म केही पनि बढ्दैन रे, 6 महिनापछि त यसरी बढ्छ, एक महिनामा 6 महिनाभन्दाको बढी बढ्छ, कोहीले यस्तो भन्छ, कोहीले एक वर्षपछिको बढ्छ। तर भन्न खोजेको के हो, डिएक्सनमा पनि हामीले प्रायः जसो यस्तै देखेको छौँ। कोही कोही साथीहरू हुन्छन् 1 वर्ष 2 वर्षको समयमा प्रायः जसो अब के के कारणहरूले गर्दा बुझाइहरूदेखि लिएर घरको वातावरणदेखि लिएर जुन महिलाहरूलाई त थुप्रैहरूलाई झेल्नुपर्छ, त्यो सबै कारणहरूले गर्दा केही केही चाहिँ त्यो अनुसारले चाहिँ रुकेको हुन्छन्। बट केही समय पश्चातमा उहाँहरूको ज्ञान, उहाँहरूको बुद्धि, उनीहरूको आफ्नो विवेकले गर्दा अनि के हुन्छ भन्दाखेरि अचानक यति तेजीले ग्रो हुन्छ डिएक्सनमा, यति तेजीले ग्रो हुन्छ कि विश्वासै लाग्दैन। जस्तै कि हामी हेरेको छौँ कोही मान्छेहरूको 2-4 हजार, 2-4 हजार, 2-4 हजारको बोनस अचानक 8 हजारमा जान्छ, कोही कोहीको 8 हजार, 10 हजार, 8 हजार, 10 हजार यस्तै केही समय गइराखेको हुन्छ, अचानक एकचोटि 30,000 पुग्छ। कोही मान्छेको 30,000, 40,000, 30,000, 40,000 भइराखेको मान्छेको अचानक एकैचोटि 60-70 हजार पुग्छ, कोही कोही 1 लाख क्रस भइजान्छ। यसरी डिएक्सनमा बहुत मान्छेहरूसँग घटना घटेको छ। र सेम त्यही तरिकाले आउनेवाला दिनमा हजुरको पनि घटना घट्नेवाला छ, त्यो अनुसारले हजुरले पनि खुसियाली पाउनेवाला हुनुहुन्छ। एकदम शुभकामना छ। र आजको कार्यक्रमबाट म सबैजना साथीहरूलाई चाहिँ यही बताउन चाहन्छु कि हाम्रो चाहिँ सजना मिसको स्टोरीबाट हामीले धेरै कुराहरू जानकारी पायौँ। यहाँ चाहिँ हामी भले पैसा कमाउनको लागि आउँ तर पनि हामीले स्वास्थ्य पाउँछौँ। थुप्रैजना स्वास्थ्यको लागि आउनुहुन्छ अनि पैसा कमाउनको लागि बिजनेस रोज्नुहुन्छ, बट यो यस्तो प्लेटफर्म हो, चाहे हामी स्वास्थ्यको लागि आउँ, हामीले पैसा पाउँछौँ, पैसाको लागि आउँ, तब पनि हामी स्वास्थ्य पाउँछौँ। हामी समाजसेवा गर्नको लागि एउटा मौका त्यो अनुसारले पाउँछौँ। र सबैभन्दा ठुलो कुरा उहाँले के भन्नुभयो भन्दा हामी महिलाहरूको लागि, जति पनि महिला दिदीबहिनीहरू छन् उहाँहरू होइन, लेडिजहरूको लागि के छ भन्दाखेरि देश विदेशको यात्रा गर्नु भनेको त बहुतै ठुलो कुरा हो। सायद जिन्दगीमा बहुत सारा महिलाहरूले यो जिन्दगीमा कहिले पनि एकचोटि पनि अनुभव गर्दैनन्। बट डिएक्सनमा यदि लगातार काम गर्दै गइराख्यो भने, गर्दै गइराखेको भने, गर्दै गइराख्यो भने यो यात्रा पनि गर्न सकिन्छ र बहुत मान्छेले गरिरहेका छन्। हरेक वर्ष डिएक्सनले टिएसआइपी एचिभ गराएर देश विदेशको यात्रा गराइरहेको छ र थुप्रैजना साथीहरू चाहिँ देश विदेशको यात्रा गरिरहेका छन्। आज उहाँहरूको जिन्दगी एकदमै बदलिएको छ, बहुत खुसमय भएको छ, धेरै राम्रो भएको छ। मलाई एकदम जबरजस्त मोटिभेसन, जबरजस्त पावर हजुरको कुरा सुनेर लाग्यो र म शुभकामना दिन चाहन्छु तपाईँको चाहिँ ड्रिम छिट्टै पुरा होस्। तपाईँको सुपर स्ट्रक्चरको जुन सोच लिएर काम गर्दै हुनुहुन्छ, लगातार अगाडि बढ्नु भएको छ, छिट्टै तपाईँको सुपर स्ट्रक्चर पुरा होस्। बाँकी रह्यो लकडाउनदेखि लिएर अलग अलग कुराहरू जुन आयो, त लकडाउन भनेको त हेर्नुहोस्, यो भनेको एउटा च्यालेन्ज हो, च्यालेन्ज हो। हरेक मान्छेको जीवनमा च्यालेन्ज आउँछ। अब त्यो च्यालेन्जबाट त्यो मान्छेले जितेर अगाडि बढ्नको लागि बाटो रोज्नुहुन्छ कि त्यो च्यालेन्जबाट हार खाएर त्यो अनुसारले दुःख समस्या लिएर त्यो अनुसारले बसिजानुहुन्छ, त्यो उहाँमा डिपेन्ड गर्छ। त आजको समयमा बहुतजना मान्छेहरू अपडेट भइरहेको छन्, बहुतजना मान्छेहरू अपडेट भइरहेका छन्। उहाँहरू अपडेट भएर आजको माहौलको हिसाबले काम गर्दैछन् र उहाँहरूको काम बहुत तेजीसे अगाडि बढिरहेको छ। हामी देख्न सकिरहेको छौँ। आज हाम्रो जति पनि पार्टिसिपेन्ट हुनुहुन्छ उहाँहरू अपडेट भइराख्नु भएको छ, उहाँहरू चाहिँ जुममा आइराख्नु भएको छ, युट्युबमा गइराख्नु भएको छ, थुप्रै नलेजहरू लिइराख्नु भएको छ र डिएक्सनको कामलाई एकदम तीव्र गतिले अगाडि बढाउन सफल भइराख्नु भएको छ। मैले थुप्रैजना साथीहरूले हेर्छु फेसबुकमा, युट्युबमा, इमोमा, अलग अलग जग्गामा, इन्स्टाग्राममा, टिकटकमा डिएक्सनको कुराहरू पोस्ट गर्दै हुनुहुन्छ र उहाँहरूकै काम बढिरहेको छ। जो मान्छे चुप्प लगाएर बसिरहेको छ, खालि इन्फर्मेसन मात्रै लिइराखेको छ, उनले केही गर्न सकेको छैन। स्टोरी सुन्यौँ, सिक्यौँ, बुझ्यौँ, ज्ञान लियौँ, आफ्नो ठाउँमा आधा काम मात्रै, बट त्यो इन्फर्मेसनलाई पास गरेर अरू अरू समक्ष जबसम्म हामी पुऱ्याउँदैनौँ तबसम्म यो इन्फर्मेसन, यो स्टोरी इन्कम्प्लिट रहन्छ। र हामी जति पनि ज्ञान पायौँ, जति पनि सिप पायौँ, त्यो सबै चिज हामीले चाहिँ अरू अरूलाई फरवर्ड गर्नुपर्छ। बहुत जबरजस्त कहानी, बहुत राम्रो कुरा। अब यही क्रममा चाहिँ म चाहन्छु सबैभन्दा पहिला हाम्रो बिचमा हाम्रो चाहिँ सुनिता मिस हुनुहुन्छ, जसको बहुत धेरै तारिफ भएको छ, उहाँबाट केही कुरा सुन्नको लागि। किन भन्दाखेरि हाम्रो एक एक लिडरहरू कहाँ कहाँ को को गएर डिमोटिभेट भइरहेका हुन्छन् र कसरी कसरी हामी चाहिँ मोटिभेट गर्न सफल भइरहेको हुन्छौँ, के के कुराहरू गएर कुन कुराले गर्दा कसको लाइफमा चाहिँ टर्निङ पोइन्ट ल्याइदिइरहेको हुन्छ। त आज चाहिँ हाम्रो सुनिता मिस जुन हुनुहुन्छ म्याडम, उहाँले चाहिँ सजना मिसको चाहिँ स्टोरी सुनिसके पश्चातमा उहाँको के फिडब्याक रह्यो, 2 मिनटभित्र एकदम सर्टमा उहाँको चाहिँ अनुभव चाहिँ म जान्न चाहन्छु। ESD Sunita Sharma मिसलाई मैले चाहिँ माइक अनम्युट गरिरहेको छु, कृपया हजुरले ओके गर्नुहोला अनि त्यसपछि हजुरको कुरा राख्नुहोला। Good morning,
Good morning sir.
very very good morning.
बहुत राम्रो साधना मिस, यस्तो कम समयमा छोटो मोटो आफ्नो स्टोरीलाई सामुन्ने राख्नुभयो र खालि उहाँको स्टोरी थिएन, उहाँको स्टोरीमा सजेसन पनि थियो। किनभने उहाँले जब लाग्यो कि टार्गेट बिनाको काम हुँदैन, बिना टार्गेटको चाहिँ कोही पनि मान्छे अगाडि बढ्न सक्दैन, त्यही भएर हामीलाई टार्गेट लिन जरुरी छ। फिल्ड वर्क गर्दाखेरि के के समस्या आयो उहाँले राख्नुभयो। वास्तवमा जब मान्छे फिल्डमा उत्रिन्छ अनि बल्ल थाहा हुन्छ कि डिएक्सन गर्न सजिलो छ कि नै। हरेक मान्छेले डिएक्सन गर्न सजिलो छ कि नै त्यो जान्नको लागि फिल्डमा जान जरुरी छ। र साधना मिस बहुत राम्रो फिल्डमा डेली जानुहुन्छ, सङ्घर्ष जुन गर्न पर्ने हो। जस्तै कि कोही मान्छे बहाना बनाएर बस्छ होइन कि प्रोडक्ट छैन, पारी गएर ल्याउन गाह्रो हुन्छ। तर लकडाउनमा मैले हेरेँ कि साधना मिसको बहुत ठुलो मेहनत छ, सङ्घर्ष छ कि लकडाउनमा प्रोडक्ट ल्याउनु, मान्छे।